दर्शकवृन्द, हामी एकदमै ढुकढुक ढुकढुक अवस्थामा छौँ, जहाँ चाहिँ उहाँको आमाको फोटो हामीसँग आइसकेको छ अनि उहाँको कहानी सुन्दा पनि हामीलाई कता कता सपना जस्तो लागेको छ। उहाँको आमा एउटा पूर्वको राईसँग भागेको थियो रे, अनि त्यसपछि यता कान्छा बुवासँग बस्दाखेरि को याद हो कि, अनि उहाँ आफ्नो जन्मस्थानको याद हो कि, सायद दुईतिरकै याद उहाँले अलिअलि नोट गरेर भन्नुभएको हो कि जस्तो हामीलाई लागिरहेको छ। र अहिले जुन सम्पर्क नम्बर हामीलाई फोन आएको छ, त्यो फोन हेर्दाखेरि र उहाँहरूको कुरा सुन्दाखेरि कता कता हो जस्तो लाग्छ। सबैभन्दा सुरुमा चाहिँ हाम्रो विक्रम सर के पो भन्दै हुनुहुन्थ्यो?
मलाई यहाँ देखाउनु ढुकढुक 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 भइरहेको छ। किन भन्नु न, आज मैले संसारकै सबैभन्दा ठुलो कुरा देखाउन लागिरहेको जस्तो लाग्छ। तर सबैले प्रार्थना गरिदिनु होला, यो समय यो घडी पक्कै पनि उहाँकै आमा होस् है।
र अर्को कुरा नि हेर्नु है, उहाँले राई राई भन्दै हुनुहुन्थ्यो होइन, अनि बान्तावा कुराहरू पनि गर्नुभयो उहाँले होइन। त्यो चाहिँ यता कान्छापट्टि आउँदाखेरि हो कि होइन? अब आमाको फोटो देखाउनुभन्दा अगाडि म दाइसँग कुरा गर्छु है। तपाईँलाई जुन बेला जुन जुन दिदीले स्कुल लानुहुन्थ्यो नि, के लाग्थ्यो उहाँ दिदी आफ्नै हो?
हजुर। उहाँ दिदी? दिदी अब हाम्रो दिदी नै भनेर बोलाउँथ्यौँ, कुमारी दिदी भनेर खास चाहिँ। अनि उहाँ त अलिक ठुलै हुनुहुन्थ्यो नि त,
अनि जुन तपाईँलाई चाहिँ आमाले च्यापेर हिँड्नु, अनि यता सायद हुनसक्छ तपाईँको कान्छा शिरमा कान्छा बुवापट्टि पनि एउटा बच्चा भयो होला होइन, अनि त्यो 2 महिनाको बच्चा चाहिँ नचेपी हिँड्नु, तपाईँलाई चाहिँ चेपेर हिँड्नुमा चाहिँ कस्तो लाग्छ?
फरक लाउनुहुन्थ्यो। हजुर। मलाई पनि त्यस्तै त्यस्तै लाग्यो क्या अहिले सम्झिँदाखेरि। अब म त पुच्छर लगाइरहेको थिएँ, पछि लगाइरहेको थिएँ।
आमाको।
भाइलाई चाहिँ अब अरू भएर हो कि अब मलाई चाहिँ लिएर हिँड्नु र भाइलाई नलाँदा मलाई, नत्र भने त भाइलाई त मभन्दा पनि बढी सानो थियो नि त, म त बालकै थियो, लिएर हिँड्नुपर्ने हो। अनि त्यही
र अहिले जुन तस्बिर आएको छ त्यो तस्बिर तपाईँसँग मिल्छ भने तपाईँको आमाको दिदीहरू हुनुहुँदो रहेछ, उहाँसँग चाहिँ यहाँ नानीको अनुहार मिल्छ क्या। अब ठ्याक्कै मैले सुरुमै तपाईँलाई देख्ने बित्तिकै राई त होइन होला जस्तो त हामीलाई लागेको थियो, अनि अझै यहाँ बच्चा हेऱ्यौँ, बच्चा हेर्दा नि होइन राई त होइन होला जस्तो हामीलाई मनमा त फिल भयो, तर हामीले यो कुरा भनेनौँ होइन। ठिकै छ सर, त्यो फोटो हेरौँ न एकचोटि होइन,
एकचोटि अब के हुने हो, के हुने हो, अब यो फोटो दिदी हो होइन,
के हुने होइन, छिटो देखाउँ।
म पो आतुर भइसकेँ यार।
आमा हो होइन, म आतुर भइसकेँ।
अहिले कमेन्टमा कति बोलेको विक्रम भन्छ,
अब
चस्मा लाउने।
चस्मा लाउने कति बोल्छ भन्छ, यो चस्मा लाउने कति बोल्छ
पक्कै पनि
कतिको आतुर हुनुहुन्छ दाजु
भन्छ।
कतिको आतुर हुनुहुन्छ हेर्नुको लागि?
फोटो हेर्नु?
हेर्नु कस्तो मन लागेको छ नि
हेरौँ न ल, एकछिन नआत्तिकन हेर्नुहोस्, पुरानो कुराहरूलाई याद गरेर, ल पुरानो कुराहरू याद गर्नुहोस् होइन।
पक्कै पनि होस् आमा है। ल नातिकन हेर्नुहोस् है। ल यतापट्टिको,
कुन हो तपाईँको मम्मी?
उहाँ है।
यतापट्टिको
उता उता बुवाले
ए हो नि,
दिदी,
उता हो
एकछिन एकछिन एकछिन, होइन
उहाँ दिदी,
दिदी तपाईँको
उहाँ चाहिँ मम्मी हुनुपर्छ।
मम्मी
उहाँ चाहिँ आमा के, नाक पनि सेम रहेछ।
तपाईँले के लगाएको थियो भन्नुहुन्थ्यो यो?
हो। अँ हो, यस्तै यो कानमा लाउनुहुन्थ्यो। अनि हो हो, लुङ्गी लुङ्गी उयो उयोहरू छ नि, यो स्वेटर जस्तो।
हो र? फिक्स हो? स्वेटर जस्तो
अँ
तपाईँको आमा हो त?
हो, त्यो निधारको पनि च्यातिएछ, नाक त्यता चाहिँ हो जस्तो लाग्यो मलाई।
हो हो नि।
सेम सेम छ नि
तपाईँ पनि हेर्नु त,
हो,
उहाँको पनि।
अनि उहाँ हुनुहुन्छ कि हुनुहुन्न अरे?
मजाले हेर्नुहोस्, मजाले हेर्नुहोस्,
त्यहाँ हुनुहुन्न अरे अहिले।
हो र? मलाई पनि त्यस्तै लाग्थ्यो कि उहाँ अब म हराएपछि पक्कै पनि घर जानु भएन होला भनेर।
हो नि, गोरोमा पनि त्यस्तै छ।
हो त, तपाईँको आमा हो त?
होइन, हो हो।
फिक्स हो? तपाईँलाई याद गर्नु है राम्रोसँग।
हाइट पनि अब म पनि त्यस्तै छु। हो नि, नाक पनि यस्तै यस्तै हुन्थ्यो, हाँस्दा पनि यस्तै हुनुहुन्थ्यो।
सेम छ नाकहरू त
हो र?
हो, आँखा परेला।
जस्तो लाग्यो मलाई पनि। गोरो त्यता
फिक्स हो?
हो।
त्यस्तै त्यस्तै छ कि हो?
त्यस्तै त्यस्तै छ कि त्यस्तै त्यस्तै लाग्थ्यो कि तपाईँलाई?
हजुर। होइन, उहाँ नै हो। मैले पनि उयो विचार गरेँ राम्रोसँग। हो
चाचालको
हो,
हो।
झझल्कोहरू छ।
जजलको याद आयो?
अँ
ल यता अब दर्शकवृन्दहरूलाई देखाउनु
नाक र मुखलाई हेर्नु त।
एकछिन एकछिन
पर्यो।
हो नि, हो।
एकछिन उहाँलाई राम्रोसँग हेर्न दिउँ।
मैले ती आँखा चिम्सो चिम्सो हुनुहुन्छ नि त,
हो नि हो।
दर्शकवृन्द पर्खिनु होला एकछिन,
ए मेरो ठ्याक्कै मिल्छ।
यसो परेला देख्दा नि ठ्याक्कै
अनि
एकैछिन पर्खिनु होला। पहिला चाहिँ हाम्रो सरले हेर्नुहुन्छ।
ऊ छ क्या, सेम सेम छ। हेर्नु न, परेला हेर्दा नि थाहा हुन्छ नि।
भनेपछि उहाँ हुनुहुन्न।
हो।
हुनुहुन्न अरे अहिले, उहाँ कहाँ हराउनु भयो हराउनु भयो। अब यताको चाहिँ दिदी होला सायद,
ए
छेमा भनेको के?
तपाईँको दिदी, उहाँ भान्जीले त छामा।
मैले दिदी भन्ने उहाँ होला हो।
अर्को पनि अर्को आमाको दिदी आएको छ, उहाँ चाहिँ आमाको दिदी होइन। यो चाहिँ तपाईँको ठुली आमा अरे। यो ठुलो मम्मीको अनुहार कोसँग मिल्छ थाहा छ?
मैले त देख्न पाइनँ नि त।
बाबुसँग ठ्याक्कै नाकहरू।
कस्तो यार, म त
मुख चाहिँ
नाक पनि है, नाक पनि मुख पनि त्यस्तै।
छक्क परिरहेको छु। मुख पनि।
हो होइन त 100।
एकचोटि म कल गर्छु, कल गरौँ है।
होइन, उहाँ त हो।
मम्मी चाहिँ हो।
हजुर, आमा त हो नि,
आमा त 100% लाग्छ हो।
मम्मीहरू त देख्नु भएन होला नि त उहाँले,
हो।
खेम सर एकै एउटा कुरा जोडिहाल्यो।
त्यही भएर।
अस्ति उहाँले चाहिँ पटक पटक मेरो मम्मी त पक्कै फर्केन होला, कहिले कहिले भारी बोकेर मलाई भन्नुभएको थियो, रुनु भएको थियो बिचरा।
हेर्नु न, सेम हो। मैले अस्ति भनेको थिएँ नि।
एकचोटि फोन गरौँ है त।
हो।
ल,
दर्शकहरूलाई नदेखाउने,
दर्शकहरूलाई अहिले भिडियोको स्क्रिनमा त्यो राखौँ, अहिले यो हेरेकै कुराहरू हो।
हो नि, हो।
यसरी चाहिँ रिभिल गरौँ न। हो
तपाईँलाई के लाग्छ? आत्मादेखि लाग्छ?
आत्मै देख्यो।
आँसु झरिसक्यो,
फिक्स हो?
यस्तै हुनुहुन्थ्यो, हाँस्दा पनि यस्तै हाँस्नुहुन्थ्यो उहाँ नै भन्ने।
आँसु झरिसक्यो।
नाक हेर्दा त्यो यो उहरू परेलाहरू यिनीहरू सेम छ।
हो, मुख हेर्नु न, मुख हेर्दै थाहा हुन्छ नि उहाँको मुख र उहाँको मुख त पातलो छ नि ओठहरू सबै।
यस्तै टिका लाउनुहुन्थ्यो।
हो,
हो, यस्तै टिका लगाएर बस्नुहुन्थ्यो।
घर फर्केन अरे नि उहाँले।
मैले त्यस्तै लागेको थियो कि पक्का पनि अब डरले पनि जानु भएन होला भनेर।
एकैछिन है त, तपाईँको उहाँसँग कुरा गरौँ है त।
पहिला भन्नुभएको थियो नि त।
परिवारसँग कुरा गरौँ, भान्जीसँग कुरा गरौँ।
तपाईँको भान्जी भनेर जसरी हामीलाई कल गर्नुभएको थियो,
भिडियो कल गर्नुहोस्, स्क्रिन रेकर्ड गर्नुहोस्, स्क्रिन रेकर्ड गर्नुहोस्।
मैले भिडियो कल गर्दैछु है त। कहाँबाट पो गर्छ?
तनु
हाम्रो सर
हेलो, स्क्यान भयो त्यो।
हजुर हजुर नमस्ते।
नमस्ते, एकैछिन है। के
ल
मामाले चिन्नु भयो
एकछिन है, एकछिन ल। ल, तपाईँको मामा भनाउँदो मान्छे चाहिँ यहाँ हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
होइन, तपाईँको पनि कोठी छ र साइडमा? अनि तपाईँहरू कोठी सन्तान हो कि क्या हो?
मामाको पनि यहाँ कोठी देखाउँ न, मामाको पनि यहाँ अलिकति यतापट्टि, यहाँपट्टि मामाको पनि छ,
खै कहाँ छ कोठी मेरो नि?
यहाँनिर मामा भान्जीको कोठी नै।
के सुन्नुहोस् न,
हजुर।
उहाँले आमा चाहिँ मेरै हो भन्नुभयो। त्यो यतापट्टि त्यो सँगै सँगै बस्ने तपाईँको मम्मी र तपाईँको बजै हो?
ए हो पो, मामा चिन्नुपर्छ। बज्यो त होइन, बजेर ए छेमा र मम्मी हो।
ए दिदी बहिनी
अघि मैले त्यही भन्नु खोजेको थिएँ।
हजुर
भनेपछि दिदी चाहिँ हो, फिक्स हो भनेपछि।
हजुर।
तपाईँको मम्मी र आमाको अनुहार मिल्छ हो
अँ मिल्छ
कि मिल्दैन?
मिल्छ, किन नमिल्ने हो, एउटै आमा पनि,
अनि तपाईँको बजै चाहिँ कहाँ हुनुहुन्छ अहिले?
एउटै आमा बाउको नि।
हेलो, तपाईँको बजै कहाँ हुनुहुन्छ अहिले?
ए त उतै
बजे त हराइसक्नु
बज्यो त घरै होला।
जुन के अरे तपाईँको आमाको आमा
हजुर। ए आमाको आमा त कहाँ हो भनेर हराएको पनि कता भित्तिने र?
आउनु भएको छैन होइन त? उहाँको केही फोटोहरू राख्नु भएको छ?
छैन छैन होला।
यहाँ त छैन।
तपाईँहरूसँग छैन?
नाइ हेर्न न
हेर्नुहोस् त के लाग्छ,
यो। हजुर।
तपाईँको छ्यामा आइपुग्नु भयो?
अँ आउनु।
दिनुहोस् त उहाँलाई,
छोरा यो छेमाको छोरा हो यो।
छ्यामाको छोरा।
मामा नमस्ते।
अरे अनुहार अझै
खै नाक पनि मिल्नु
कोठी पनि छ त रे। अनि तपाईँहरूको सबै सन्तानमै कोठी कोठी हो क्या च्याफुमा?
तपाईँको पनि कोठी नै कोठी।
मेरो जुङ्गा पाल्यो भने त ऊ जस्तो देखिने रहेछ त्यहाँनिर।
आउनु गरे क्या,
अरे
आउनु।
अनि तपाईँहरूको कोठी हुन्छ कि क्या हो च्याफुमा? लो भगवान्ले नै लो यिनीहरूको मिलोस् नछुटोस् भनेर भन्यो कि क्या हो? म त
मामा नमस्ते।
नमस्ते भान्जी नि, चिन्नुभयो मामालाई?
त्यो
चिन्ने किन नचिन्नेहरू, आफ्नो आफ्नो मामालाई पनि हार बसाइहाल्छ नि सानोमा, नराम्रो नबिर्से पनि।
मैले त आमालाई त्यो ऊबाट चिनेको, मैले यो अनुहारहरू उसबाट त्यस्तै टिका लगाएर बस्नु चिनेँ कि।
कुराबाट मम्मीलाई
तपाईँको दिदी चाहिँ हुनुहुँदो रहेछ उहाँ चाहिँ खास ज्याक।
ए
तपाईँको मम्मी चाहिँ कहाँ छ भयो? सुन्नु न,
हजुर
तपाईँको छ्यामासँग एकचोटि कुरा गराउनुहोस् न।
ल आउनुपर्छ त।
आउनु यहाँ छिटो, यति नचलाउनु।
कपाल बाँध्दै हुनुहुन्छ?
नभनी आउनु र भन्नु।
कपडा धुनु भएको, कपडा धुनु भएको।
ए
छेमाको घर यही हो।
ए हो,
यस्तै लुङ्गीहरू लाउनुहुन्थ्यो भनेर मैले भने नि।
श्यामा तपाईँको सायद उहाँको दिदी हुनुपर्छ सम्भवतः।
कुमारी दिदी भन्ने चाहिँ
कुमारी भन्ने दिदी जस्तो हो। उहाँ कुमारी दिदी भन्ने जस्तो मान्छे हो।
हजुर
नमस्ते।
नमस्ते नमस्ते। मामा हो।
तपाईँको नाम कुमारी हो?
हस्त कुमारी हो।
हस्त कुमारी। सुन्नुहोस् न, तपाईँको भाइ नि कस्तो हुनुहुन्थ्यो सानोमा?
खै म धेरै याद पनि अचाल त बिर्सिसक्यो के त्यो यो माथिको थुत्नो अलि लामो लामो थियो, टेपेक्क परेको थियो।
यो छोरा जस्तो हो, यो छोरा जस्तो
त्यस्तै थियो।
यहाँ छोरो यो राजकुमारको छोरो त अनि बाउसँग मिल्दैन त अनुहार।
नाक मिलेछ त।
नाक चाहिँ मिलेको छ।
त्यो कोठी पनि देखाइदिनु न।
अनि त्यो यस्तोमा कोठी थियो नि यस्तोमा।
मैले याद गरेन। हुँदो
याद गर्नु भएन?
त्यही हो नि, त्यही हो।
तपाईँको भाइ नै हो त, हेर्नु त।
अनि सानोमा नाम के भनेर बोलाउँथ्यो?
त्यो मबाट आएको के अरे नाम मनोज भन्ने हो के अरे, ममे ममे।
अरे
काटिदिनु न।
के भन्नुभयो?
मबाट
मबाट आएको थियो नाम।
कति सालले हो?
होइन, तपाईँको हराउने भाइको नाम।
त्यही त, हजुर हजुर, मनोज रजाली हो के अरे। त्यहाँ त ममे ममे भन्थ्यो कि त्यो यता बुवा आमाले।
ए त्यो ओके
ठठ टाइपमा हुन्थ्यो कि।
अनि तपाईँको मम्मी चाहिँ कहाँ जानुभएको थियो त्यति बेला?
कतिखेर?
जुन बेला हराउने बेला?
हराउने बेला घरै हुनुहुन्थ्यो। अनि दाइ र म गोठला गएको थियौँ। एउटा दाइ घर हुन्थ्यो, एउटा दाइ घर हुन्थ्यो। दिउँसो दिउँसो बेलुका बेलुका निस्किनु भएको गरे मम्मी दाइले भन्नुहुन्थ्यो।
ए बेलुका बेलुकातिर?
हजुर हजुर,
बेलुका बेलुका अनि अनि के के त्यतिखेर के के पाल्नु भएको थियो?
बेलुका त हिँडेको। अनि भनेको थिएँ
गाई र बाख्रा पाल्थ्यौँ।
हो,
गाई र बाख्रा।
अनि मैले भाइलाई बोकेर गोर्खा जान्थेँ।
हजुर,
भाइलाई बोकेर गोर्खा हिँड्थेँ घर तलतिर जङ्गलमा।
हो,
घरदेखि तलतिर जङ्गल छ हो?
हजुर, अहिले तल खोला छ, ठुलो खोला छ।
एकछिन एकछिन।
अनि सुन्नु न, त्यहाँ बाँदर आउँथ्यो कि आउँदैन थियो त्यति बेला?
बाँदर आउँथ्यो तल तल त छेउछाउ।
एकछिन एकछिन छोड्नु ल, तपाईँको कुरा काटेँ। बोल्नुहोस् त, तपाईँको पहिलाको सानोमा कस्तो कस्तो थियो हो कि होइन, याद आउँछ आउँदैन? बोल्नु तपाईँ।
बोल्नु, सोध्नु, तपाईँलाई याद आउने कुरा सोध्नु।
दिदी
हजुर,
के अरे तपाईँको नाम के अरे?
के अरे
नाम?
मेरो हस्त कुमारी।
त्यही त, कुमारी कुमारी भन्थ्यो है त्यतिखेर।
कहिले कुमारी भन्थ्यो, कहिले हस्त कुमारी भन्थ्यो।
बचपनको कुरा भन्नु न, सानो कुरा भन्नु न, बोल्नु न, के के याद छ?
अनि तपाईँलाई स्कुल लगेकोहरू सबै त याद छ?
स्कुलमा कहिले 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 कसो जाँदाखेरि बोकेर लग्थेँ मैले।
हो, म जानु मान्दिनँ थिएँ।
दिदीले आँची भेटेको नि भनेको नि तपाईँले।
गोर्खा जाँदा बोक्थेँ, स्कुल जाँदा बोक्थेँ कहिले कहिले के।
अनि अरू अरू के के याद छ तपाईँलाई?
अरू कुरा
त्यही याद छ।
अनि तपाईँले
अनि त्यसो उ गरेको हेरेको। अनि स्कुलमा खोप्लाको याद छ तपाईँलाई?
त्यो बिर्सेँ मैले।
कुन स्कुल पढ्नुभएको? स्कुलको नाम?
खै मलाई त स्कुलको नाम अब त्यतिखेर थाहा थिएन, उहाँलाई थाहा छ कि।
तपाईँको घरमा के के थियो?
दिदी तपाईँलाई स्कुलको नाम कति थाहा छ नि? मलाई चाहिँ मैले त बिर्सिसकेँ। मैले त्यतिखेर त्यति उनै थिएन, म त
घरमा के के थियो त्यो सोध्नु।
त्यो चाहिँ सोध्नु न, बिर्सेको कुरा नसोध्नु, तपाईँलाई याद आएको कुरा भन्नु दिदीलाई।
अनि उहाँलाई याद आउँछ नि त बिर्सेको कुराहरू उताबाट भनेपछि।
तपाईँलाई याद आएको कुरा भन्नु न। उता दिदी त रुनु थाल्नुभयो अब।
त्यो तपाईँको घरमा के के बोटहरू थियो दाजु?
भन्नु न दिदीलाई।
अगाडि
के को रुख थियो?
उसको जस्तो लाग्थ्यो।
के को?
त्यो
तपाईँको घरमा चाहिँ नि कस्तो, तपाईँलाई भन्नु न, तपाईँलाई के याद आयो त्यो घरमा गोठहरू केही थियो?
भन्दा चाहिँ याद आउँछ।
हाम्रो घर वरिपरि अनि गिठेको बुटा थियो, खन्नेको बुटा थियो, घर वतिर पल्तिर केराको बुटा थियो, डाँडा थियो, अलि डाँडामा डाँडा उतापट्टि त्यो गैरादेखि माथि ठुलो ढुङ्गा थियो।
हो, त्यो खुनीको बोट त घरभन्दा अलिकति उतापट्टि होइन दिदी?
घरदेखि अलि उतापट्टि डाँडा उता ठुलै ढुङ्गा थियो, त्यो ढुङ्गामा खेल्थ्यौँ न।
त्यहाँबाट त म लडेको छ एकचोटि।
लडेको?
लडेको हो दिदी, हो लडेको दिदी, हो दिदी।
हो के मेरे मामा।
मेरो
खुसी आयो मलाई त भनेर।
एकदम चकचके
तपाईँ कस्तो यार।
म एकदम चकचके थिएँ होइन त दिदी?
तपाईँ छुचो थियो, छुचो थियो सानैमा।
हो नि, म स्कुलमा अरूलाई चिमोटेर पिटाइ त खाएको छु।
ए हो र? अरूलाई चिमोटेर पिटाइ
खाएको उ गर्ने गर्थेँ कि म। हातमा पनि हानेको थिएँ।
त्यो कुवा पानी कस्तो थियो, के यादहरू छ?
हजुर।
अरू के के थियो तपाईँको घरमा भन्नुहोस् त, कतै तपाईँको भाइलाई याद आउँछ कि?
ऊ गाई बाख्रा एउटा सुँगुर पनि पाल्थ्यौँ हामीले।
हो,
सुँगुर पनि थियो।
हे भगवान, हामी बेनी कता कता कुद्यौँ।
सुँगुरको पाखा मसिनो बच्चाहरू हुन्थ्यो।
हो।
लाउन नसेर रहेछ आफ्नो जाति भनेरै।
अनि तपाईँहरूले भाइ र आमालाई खोज्ने कोसिस गर्नुभयो कहिले?
के थाहा अब कता लग्यो कता लग्यो। अब दाजु एउटा अलि लाटो लाटो थियो, त्यही पनि इन्डियातिर गयो। अर्को जेठा दाइ पनि बिरामी भएर म ऊ बित्नु भयो के अरे। अब हामीले केही उ गर्न पाएनौँ, सकेनौँ।
दाइ चाहिँ लाटो लाटो थियो, दाइ लाटो लाटो थियो है।
यो भाइ पनि
बाजेले जिस्काएको के भनेको थियो त्यो भनिदिनु।
त्यो बाजे होइन होला, त्यो बाजे होइन, त्यो बाजे होइन, त्यो अर्कै बाजे हो।
मामा भेट्यो क्या हाम्रो?
त्यो जुन
भिडियो कलमा
मामा मेरो भाइ हो यो भाइ।
तपाईँको ए तपाईँको चाहिँ भान्जो।
ए मामासँग बोल।
हो साँच्चै हो र भने?
हो हो, सबै कुरा मिल्यो छेमासँग।
सबै मिल्यो।
मामा नमस्ते गर।
यता त्यो मलाई जोइन गर्नु
वाट्सएपमा उहाँ दाइहरूसँग के मिडियामा दाइहरूसँग जोइन भएर गरेको।
हो नि त्यो।
सुन्नु न दिदी, सुन्नुहोस् न दिदी, म अलिकति केही पुरानो कुराहरू गर्न चाहेँ क्या। सुन्नुहोस् न, त्यो तपाईँको घरमा होइन त्यति बेला मम्मी चाहिँ के कसरी निस्किनु भएको थियो?
त्यतिखेर अनि कल्याणको जात्रा भन्ने थियो। त्यो कल्याणको जात्रा जाने भनेर निस्किनु भएको हो। त्यो सल्लाह रहेछ।
हजुर।
बोकेर निस्किनु भएको हो।
ए अनि
भनेर ऊ सोली त्यहाँ भाइ पछ्याउने।
तपाईँहरूको घरदेखि तल बजार के अरे तल खोलातिर जाँदा के के छ?
खोला त्यो घरदेखि उता त्यो जात्रा जाने बेला खोला छ, दुईटा खोला तर्नु पर्छ।
दुईटा खोला?
हजुर।
दुईटा खोलामा दुईटा खोला तर्नुपर्छ। अनि त्यो खोला तल तल जाँदाखेरि चाहिँ के के को रुखहरू छ?
रोहिणीको सालको बुटा छ।
सालको।
सालको मैले भनेको थिएँ सखुवा, उता पूर्व त सखुवा भन्छ,
दुईटा।
तपाईँलाई दुई ठाउँको याद भएछ क्या उहाँलाई।
यता कान्छा बाउसँग बसेको पनि याद भयो केही कुराहरू, अनि केही कुराहरू जेठा
उताको याद आयो,
मैले उहाँ भने नि मैले
बुवासँग पनि बस।
दाजु दिदीहरू उताको याद आयो,
त्यहाँ छैन, त्यो होइन भने नि मैले उता,
एक्ज्याक्ट यस्तो
भाइ यताको याद आयो।
अनि यता सुन्दाखेरि त हो नि मैले भने नि त्यसलाई।
भाइ यताको याद आयो होइन? त्यो घर चाहिँ नि, घरको जुन कुवा पानी माथिल्लो घर, तिनवटा घर, त्यो चाहिँ उताको याद आयो क्या।
त्यो सबै उताको याद आयो। दिदीले स्कुल लगेको उताको याद आयो।
दिदीले स्कुल लगेको उताको याद आयो। अब चाहिँ कुरा यसरी बुझ्यो क्या, सिक्वेन्स यसरी मिल्यो क्या है।
सिक्वेन्स यसरी
टाढा
अनि तपाईँको मम्मीलाई चाहिँ कसले कता लगेको भन्ने हल्ला सुन्नुभयो त्यति बेला?
हजुर।
तपाईँको मम्मीलाई कि कसले कतातिर लग्यो अरे के हल्ला सुन्नुभयो?
त्यो नेपालगञ्ज अरूले भनेको नेपालगञ्ज गहना राखेर भाडा बनाएर नेपालगञ्जबाट नि तलतिर गयो गएर भन्ने कुरा सुनेको थियौँ के रे।
त्यहाँदेखि कता कता गएछन्?
खै त्यो थाहा भएन।
अब भाग्ने मान्छेको कहाँ कता कता गयो, कता कता गयो नि होइन।
यो चाहिँ राईसँग चाहिँ आयो होला भागेर।
खोजेको त भयो नि त,
त्यही पनि
अनि तपाईँको मम्मीको नाम चाहिँ के हो?
भेटेको त
थाहा छैन।
अनि
ए तपाईँलाई थाहा छैन आमाको नाम?
नाइ।
एकछिन मामासँग कुरा गर्ने गरेर, एकछिन भाइको ड्युटी जाने गरेर त्यही भएर।
ए हजुर हजुर, होइन उहाँ
ल भाइ ड्युटी जाने गरेर एकछिन मामासँग कुरा गर्ने अरे।
विदेशबाट ल ठिक छ।
विदेशबाट भान्जा हुनुहुँदो रहेछ होइन। अब उहाँसँग त त्यति कुरा याद हुँदैन होला, तैपनि सोधिहाल्छु।
ल
सुन्नुहोस् न, हेलो हेलो
बोल्छु मामासँग।
बोल्नु नि।
समाज प्रकाश यहाँ नेटले काम गरेन क्या हो कि?
रुनु त थाल्यो उता
हेलो, सुन्नुहोस् न।
वाट्सएपबाट ऊ मामा राम्रो देखाइदिन्छ।
अनि कहाँ विश्वास लाग्छ त हामीलाई त, कस्तो कस्तो लागिरहेको अहिलेसम्म विश्वास लागेन।
विश्वासै लाग्दैन। के लाग्छ, अनुहार मिल्छ?
सबै याद।
मिल्ला के मामासँग मामा देखाइरहेको कि भिडियो कलमा बोल्न?
देखिँदैन। भरे भरे group call join गरेर ल, ग्रुप कल जोइन गरेर भोलितिर
WhatsApp number मैले number दिनु त्यही नम्बर हो के? ग्रुप कल जोइन गर्नु। प्रकाशले, प्रकाशको हो कि प्रकाशको?
भन्नु न, के अरे ऊ माग्नु न, के अरे मेसेन्जर आइडी माग्नु न, फेसबुक आइडी।
ल अहिले दिने भन्नु
ल ल प्रकाशको आइडीमा
ल हामी फेसबुक आइडी पठाइदिन्छौँ कि। सुन्नुहोस् न
उता मामा देखाउनु।
प्रकाशको आइडीमा पठा।
बहिनी,
फेसबुक आइडी पठाइदिन्छु नि, अब जोइन गर्नु।
मेरो मोबाइल प्रकाशको मोबाइलमा कुरा गरेको छ।
हेलो बहिनी,
हजुर
त्यहाँ दिदी उहाँ तपाईँको दिदीसँग चाहिँ कुरा गराउनु न यहाँ, ऊ भन् के अरे मामासँग,
मामाको दिदी भाइको कुरा गरौँ,
दिदी भाइको चाहिँ कुरा गरौँ न। भान्जाहरू एकछिनमा कुरा गर्दा पनि हुन्छ कि, भोलितिर कुरा गर्दा पनि हुन्छ।
दिदी भाइको कुरा गरौँ।
सुन्नु न दिदी,
हजुर भन्नु।
तपाईँको भाइ र आमा घरदेखि निस्किँदा चाहिँ के भनेर निस्केको थियो, कतातिर निस्केका थिए?
कति वर्षको थियो?
आमा यता तलतिर के भन्छ अरे? यता
हजुर
घरदेखि उता पश्चिम साइड होइन र? ए घरदेखि उता पश्चिम साइडतिर गएको कि उता?
तपाईँलाई थाहा छ आमा र भाइ निस्केको थाहा छ?
पश्चिम साइड। ऊ थाहा त छ, म ग्वाला गएको थिएँ। त्यहाँ त एउटा दाइ घर हुनुहुन्थ्यो, दाइले भाइलाई छोडेर जानु भएको थियो अरे मम्मी। त्यहाँबाट एउटा दाइले, त्यही लाटा दाइले बाबु ऊ मम्मी त पहिले जानु भएको जा भनिदिनु भएछ र रुँदै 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 गएको भन्ने कुरा सुन्थेँ कि म त पछि आएर।
एकछिन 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 ओके, एकैछिन है, एकैछिन है ल दिदी। जस्तो तपाईँको मम्मीले तपाईँलाई सँगै लिएर गएको हो कि पहिला मम्मी हिँडेर तपाईँ पछ्याउँदै पछ्याउँदै गएको हो?
हुन्छ हुन्छ।
मम्मी अगाडि जानुभयो नि,
ए अनि तपाईँले कहाँ भेट्नुभयो?
आमा चाहिँ अगाडि जानुभयो, अलिक तल गएर भेटा।
ए अलिक तल। यत्रो कति फोन आएको हो, बिजी छ भन्ने बुझ्नु नि।
तपाईँ रुँदै जानुभयो कि नरुइकन जानुभयो?
अस्ति पनि भन्नुभयो त,
रुइहाल्यो नि,
रुँदै गएको हो।
पछि पछि पछ्याएको अरे नि त,
मै बढी पछि लाग्थेँ अनि।
हो।
पछ्याउँदै पछ्याउँदै गएको अरे क्या।
तपाईँले चाहिँ आमालाई पछ्याउँदै जानुभएको थियो त्यति बेला हो?
हजुर हो नि।
ओके। त्यो तपाईँको बाजेलाई के, तपाईँको बुवा हुनुहुन्छ नि, बुवाको बुवा बाजे हुनुहुन्थ्यो नि, हजुर बुवा,
हजुर हजुर।
उहाँलाई चाहिँ के भनेर चिन्थ्यो?
हाम्रो बुवाको बुवा
बुवालाई भन्दा भइगयो नि।
बाजेलाई मानबहादुर रजाली भनेर चिन्थ्यो।
ओके, बोजै हुनुहुन्छ कि हुनुहुन्न थियो त्यति बेला तपाईँको?
नै हुनुहुन्थेन।
ए, तपाईँको बजै हुनुहुन्न थियो, कुरा मिल्यो होइन?
हुनुहुन्न, बाजे पनि हुनुहुन्न अहिले।
होइन, त्यति बेला क्या, त्यति बेला जुन बेला तपाईँको मम्मीले तपाईँहरूलाई छोडेर जाँदाखेरि तपाईँको मम्मी र भाइले
हुनुहुन्थेन बाजे।
बजै
होइन, त्यो राईको।
ए अँ, त्यो राईको दुईटा कहानी छ।
छ नि त, एकसाथ भन्दै
हो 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 हो, दुईटा कहानी भयो। ओके,
राई बाजे दोस्रो श्रीमान,
दोस्रो श्रीमानको
हिँडिसके पछाडिको कहाँ सोधिरहेको राई बाजे उताको कुरा सोध्नु।
ओके, त्यो तपाईँको नि घरदेखि तपाईँलाई के छ, त्यो घरदेखि कतापट्टि थियो तपाईँको गोठ चाहिँ कतापट्टि थियो?
हजुर, गोठ यस्तैमा थियो नि।
गोठ कतापट्टि थियो? तल माथि कहाँ जानुपर्छ? तलतिर माथितिर अलिकति परतिर?
आँगनको यतापट्टि थियो।
आँगनकै छेउमा गोठ थियो हो तपाईँहरूको?
आँगनको अलिकति
घरदेखि पछाडि।
घरदेखि पछाडि?
देब्रे साइडमा होला नि।
ओके, त्यहाँ त्यो तपाईँ लडेको चाहिँ कहाँ अरे?
हजुर,
तपाईँ लडेको चाहिँ?
म लडेको त पर त्यो खुनेको बोटमा के, बोटको छेउमा।
के को बोटमा?
त्यो खुन्युहरू हुन्छ नि।
खुन्यु? खुन्यु भनेको कस्तो?
अब खुन्यु भनेको सोध्नु न उहाँलाई।
झार के ढुङ्गा अरे।
खुन्युको रुख थियो हो त्यहाँ?
खन्याउको गिठेको रुख थियो, गिठीको रुख थियो। त्यहाँबाट त्यो ठुलो ढुङ्गा थियो, त्यो ढुङ्गामा खेल्थ्यौँ हामी।
हो मैले त्यो
हो,
आउने
उ गर्ने गर्थ्यो।
त्यो ढुङ्गामा ढेँडो बाँदरहरू आउने गर्थ्यो?
त्यहीँ खेल्थ्यो, उ गर्थ्यो कि
आउँथ्यो।
हजुर,
आउँथ्यो।
यसो गर्नु न।
अनि त्यहाँ भाइ लडेको याद छ तपाईँलाई?
हामी लड्थ्यौँ के अरे सानो सानो, म पनि अब सानै थिएँ।
मलाई मङ्गलबारीमा र उहाँ दमकमा यस्तै के यस्तो कि उस्तो कि भन्छ भनेर खुब जिस्काउँथ्यो कि।
ए अँ,
ए तपाईँको टोन त्यो थियो?
टोन त्यो थियो,
त्यो सेम ऊ रहेछ कि
दिदीको जस्तै
दिदीको जस्तै।
पुरानो कुराहरूको लु तपाईँहरू कुरा गर्नु न, पुरानो कुरा गर्नु त तपाईँहरू दुईजना। लु दिदी भाइ पुरानो कुरा गर्नु न,
कुरा गर्नु,
बोक्नु तपाईँ बोक्नु,
बोक्नु ल, पुरानो कुरा गर्नु।
के के तपाईँलाई के के याद छ?
घरभन्दा माथि कतिवटा घर छ भनेर भन्नु।
सालको बोट के के
त्यो माथिल्लो घरको
हाम्रो त्यो धारा छ नि दिदी, धारा पानीको कुवा। हजुर, त्यो हाम्रो घरभन्दा माथितिरपट्टि होइन?
घरभन्दा माथि र अलि माथि पनि छ कुवा, त्यो घरदेखि अलि पल्तिर त्यो डाँडा उतापट्टि गहिरा छ त, गहिरा हो, त्यो गहिरामा थियो त।
हो, अलिक अलिक परतिरपट्टि पनि थियो, यतापट्टि माथितिर चाहिँ धेरै जाँदैन थियो। माथितिर हो कि कुन चाहिँमा हो धेरै जाने हुने गर्थ्यो, एउटामा चाहिँ जाँदैन थियो।
अरू भन्नु जानेको कुरा।
स्कुल जाने बाटोमा थियो त त्यो कुवा माथि।
स्कुल जाने बाटोमै हो?
अलिक स्कुल जाँदा जाँदै बाटोमा म धेरै त्यो जानु स्कुल जानै खोज्दिनँ थिएँ कि, अनि उहाँले बोकेर उ गरेकोहरू चाहिँ सबै याद आउँछ नि त।
हो, भाइ स्कुल जानु खोज्दैन थियो, तपाईँले बोकेर लानुहुन्थ्यो?
मान्थिनँ के अरे, कहिले कहिले म पनि जान्थिनँ त्यति, कहिले कहिले जान्थेँ, त्यही बेला बोकेर लैजान्थेँ।
सबै मिल्यो यार, यत्रो वर्षमा।
ओके, स्कुलमा पढाउने सर मिस को को हुनुहुन्थ्यो? सर हुनुहुन्थ्यो कि मिस हुनुहुन्थ्यो?
सरहरू मात्रै हुनुहुन्थ्यो।
मिस चाहिँ हुनुहुन्न थियो?
नै।
हामीलाई
थियो कि थिएन, थिएन।
मिस पनि ए ठिकै छ।
होइन, त्यो खोप लाउँदाखेरि आउँदा एकचोटि त आउनु भएको थियो कि अरे, म त्यो डरले जाँदैन थियो।
ए खोप लाउने मिस एक दिन त्यो स्वास्थ्य सम्बन्धी पढाउनु आउँथ्यो होला नि त, जनचेतनामूलक।
यस्तो खोप लाउने बेलामा त्यो सुई लाउँछ भनेपछि त्यतिखेर एकदम डराएको थिएँ कि।
जाने कुरा बोल्नु न दिदीसँग, तपाईँ बोल्नु न मजाले।
कन्फर्मेसन गर्नु।
अरू कस्तो कस्तो थियो दाजुको यादहरू, लाटो दाईको यादहरू?
दाजु त त्यो लाटो लाटो थियो, त्यति उनी गर्दैन थियो, उसँग उनी गर्दैन थियो।
दिदी सोध्नु भाइलाई अरू कुरा, तपाईँले जानेको कुरा सोध्नु त।
कन्फर्म हुनु पहिला,
कन्फर्म हुनु।
खोलाहरू कस्तो थियो?
तपाईँले जानेको कुरा सोध्नु न दिदीभाइ, गफ गर्नु न तपाईँहरू।
कन्फर्म हो भने चाहिँ कुरा अगाडि बढ्नु।
के के याद के के गर्थ्यो त्यो भन्नु न।
अनि खोलातिर जाने बेला गोठला जाने बोकेर अचम्मै छुच्चाउने। एक दिन झन् सर्प लडेको, ठुल्ठुला सर्प लडेको, त्यसलाई बोकेर हिँडालेको मैले।
रुई र त्यो यसले थाहा पाएको छ कि नै कुन चाहिँ, मैले त अलिअलि थाहा पाउँछु मैले पनि।
मलाई थाहा छ अलिअलि।
पाती घारीमा
हजुर।
थाहा छ?
थाहा छ, बोकेर हिँडेको ओरेको उ गरेको मलाई थाहा छ।
बोल्नु बोल्नु बोल्नु
अलि तल त्यो खोलामा जान्थ्यौँ त, खोलामा।
हजुर हजुर।
कति टाढा खोला त्यहाँदेखि तपाईँलाई याद छ?
धेरै खासै थिएन, अलिकति पर थियो, अलिकति यसो गरेर
उहाँ घरदेखि अलिक तल।
बोल्न दिनु न उनीहरू, बोल्नु न तपाईँहरू बोल्नु।
यसो जानु पर्थ्यो।
ए हो।
हजुर, अलिकति यसो गरेर यसो जानु पर्थ्यो कि
खोलाको नाम के थियो?
सोध्नु त, सोध्नु।
बाख्रा र ऊ चराउनु जाँदाखेरि जान्थ्यो।
दिदी खोलाको नाम के थियो भन्नु त, मैले त बिर्सेँ भन्नु त।
दिदी मैले त बिर्सिसकेँ, खोलाको नाम के पो थियो?
चिङ्गार खोला के, चिङ्गार खोला। माछा मार्न जान्थ्यौँ त, माछा मार्ने गौटाहरू छोप्ने।
ए हजुर, त्यो गङ्गटाहरू उ गर्नु जाने ओर्ने गर्थ्यो हो त्यतिखेर।
दिदीलाई के के याद छ सोध्नु? अब अलिअलि याद आउँछ।
तपाईँले त्यो ऊ गरेको पनि अलिअलि याद आइरहेको त्यो के भन्छ गम्ची हो कि बोर्कीले उ गरेर उ गर्नुहुन्थ्यो। अनि त्यो लेउ परेको ढुङ्गामा त्यो के अरे चिप्लेर उ गर्दै रुँदै बसेको त्यो अलिअलि अहिले चाहिँ तपाईँले भन्दै भन्दै आउँदा अलिक याद आयो कि।
अन्त बोल्नु दिनु भनेको एकछिन शान्त बसौँ न हामी,
हजुर।
जेठी दिदीले चाहिँ कतिको लानुहुन्थ्यो?
अनि एक दिन त त्यो के को हो त्यस्तो पिँडालु के को कोक्याउने खाएछु, अनि आमाले त्यो तेल खुवा, त्यो ठुलो हाम्रो त्यो ठुलो ढुङ्गा थियो नि, ढुङ्गामा बसेर त्यो वन पिँडालु के को ऊ खाएछु यत्रो त्यो बुङ्गा हुने।
छोडिदिनु न एकछिन।
अनि झन्डै मरेको त्यो त्यतिखेर आमाले त्यो तेल नुनहरू खुवाएको त्यो पनि याद छ कि मलाई।
हो भन्छ त अस्ति नै।
हो, दिदीलाई थाहा छ, कति कुरा थाहा हुँदैन नि त
अस्ति नै कुरा गर्दै छेमाले।
कति कुरा बिर्सिन्छ पनि नि त।
एउटाले अर्कोलाई। तर जे पनि कन्फर्म हो, अब उहाँको दिदी हो।
अघि त्यो फोटो देख्दै थाहा भइसक्यो नि, मैले
उहाँलाई चाहिँ दिदी र दाई याद रहेछ,
हो
चिनिसकेँ नि।
यताको भाइ याद रहेछ।
त्यो नि के अरे तपाईँको घरमा चाहिँ के के को रुखहरू रोपेको थियो त्यति बेला
पाँच
आँगनमा?
हाम्रो घर थियो, घर मुनि एउटा ठुलो बारी थियो, ठुलो
एकचोटि बोल्नु दिउँ न उहाँहरूलाई नै,
टार?
गरा एउटा बारी थियो। त्यो बारीमा मकैहरू लाउँथ्यौँ, तोरीहरू गहुँहरू लगाउँथ्यौँ।
हो हो। अँ हो
हजुर।
त्यहाँ छेउछेउमा ठुला गिठीको बुट्टाहरू थियो।
हो। यतापट्टि ठुलो बारी, त्यहाँ ढुङ्गा दिदीले भन्दा मैले त सेमै हो। अनि उहाँले भन्दाखेरि कि
के अरे त्यो
ठुलो ढुङ्गामा बस्थ्यो कि हामी, अनि तल हेर्ने ओर्ने त्यो बाँदरहरू उ गर्ने गरेर बस्थ्यो कि, त्यसो गर्थ्यो।
ए
हो।
अझ कालो कालो दुईटा ढुङ्गा थियो त, डाँडा उतापट्टि कालो कालो दुईटा ढुङ्गा खेल्थ्यौँ त त्यहाँ घरदेखि उता।
हजुर हजुर। हो नि, म साथीहरूसँग खेल्नु जाँदिनँ थिएँ नि त्यतिखेर है।
अब साथीहरू थिएन के अरे, अब माथि र हाम्रो घर माथि र
थिएन नि त्यतिखेर। हो
दिदी नै साथी
हो।
दुईटा घर थियो।
त्यहाँ माथिकोहरूसँग जाँदैन थिएँ मलाई।
एकछिन छोडिदिउँ न,
हो, माथिल्लोपट्टि घर थियो, अनि स्कुल सिधा
छोडिदिउँ क्या 5-10।
एउटा
पर।
जान्थ्यो।
हो।
पर त स्कुल अहिले त छैन, अब भट्कायो स्कुल छैन त्यहाँ।
हजुर हजुर।
हाम्रो घर माथि पनि ऊ घरहरू छैन अचाल,
ए
एउटा छ त
अचाल माथि छ।
अचल माथि एउटा पहिला घर
अलि
बैलाको घर छैन अहिले?
त्यो तल दुब्बा चाहिँ घर थियो नि, त्यही पुरानो घर
हो, मैले भनेको थिएँ नि त्यहाँ साथीहरू यस्तो हुलमाल सुलमाल हुँदैन थियो कि म घरमै दिदीहरूसँगै कि आमासँग त्यसरी गरिरहेको थिएँ कि म।
गोठमा चाहिँ के के पाल्नु?
सिजाली घर भन्ने त अलिअलि थाहा छैन। सिजाली घरती घर भन्ने, घरती भेना घर भन्ने, सिजाली घर भन्ने थाहा थियो थिएन?
के थाहा
खै म त त्यहाँ जाँदिनँ थिएँ, मासतिर हो कि यतापट्टि भएको लागेको थियो,
थाहा
3-4 घर थियो, त्यो पनि राई
भाकल?
मासतिर हो के अरे, मासतिरै घरहरू
मगर कसको थियो भने।
थाहा भएन, बिर्स्यो।
थियो।
भाकल कि के के लाएको
हजुर। केमा?
घर यतापट्टि के लाएको?
होइन कि त्यो दुईवटा घर उहाँ भनेको थिएँ नि, त्यो घर त यता मासतिर र यतापट्टि थियो कि म त जाने ओर्ने त्यस्तो गरिराख्दिनँ थिएँ नि त।
अन्त भाकल अथवा के लाएको के अरू?
नत्र बनाउनु सबै छ त, छ अलिअलि स्कुल छ त्यसो।
ए त्यो ठाकलको बोटहरू त तल जङ्गलमा नि,
ए धान
त्यो ठुलो
खेतीहरू हुन्छ कि हुँदैन?
धान खेती त लगाउनु।
धान खेती त त्यही चिङ्गार खोलाको कुलोले लगाउँथ्यौँ।
ए तल निकै तल।
अझै पनि छ, अझै पनि छ।
तल तल मात्रै हो माथि।
दिदीले लगाउँछ, अनि जग्गाहरू त्यो घर हालेछ। अब भाइ पनि बेपत्ता भयो, कता गयो कता।
होइन, तपाईँको घर छेउछाउमा चाहिँ धान खेती हुन्थ्यो कि हुँदैन थियो?
त्यहाँ लाउँदैन थियो, हुँदैन थियो नि त्यहाँ त, पाटा मकैहरू कोदोहरू हुन्थ्यो।
त्यस्तो त्यो घर वरिपरि त धान त हुन्थेन, मकै कोदो गहुँहरू हुन्थ्यो।
मकै कोदो।
खेत त तल छ, अहिले तल।
ओके, हामी सुर्खेत आउँदाखेरि कुन बाटो आउनु पर्यो?
यो कुन भन्दाखेरि छिन्चुबाट रामघाट, रामघाट।
रामघाट, छिन्चुबाट रामघाट आउने, रामघाटबाट नेटा जाने कुन ठाउँ हो भनेपछि
आउने ठाउँ भनेपछि नेटाबाट भनिन्छ।
ओके, यता हामी कोहलपुरदेखि माथि आउँछौँ है। यहाँदेखि बस नाइट चढ, काठमाडौँदेखि आउने नाइटहरू कहाँ आउँछन्?
छिन्चुकमा आउँछ, छिन्चुकमा।
छिन्चु आउँछ।
छिन्चु, ल ठिक छ, हामी गाडी चढ्ने बेला यहाँ बहिनीलाई कल गर्छौँ है।
हजुर हजुर, छिन्चुकबाट नि सुर्खेत जान्छ, त्यो उता काठमाडौँबाट आएको गाडी सुर्खेत पनि जान्छ।
छिन्चु झर्नुपर्छ,
त्यहाँ छिन्चुक झर्नुपर्छ।
छिन्चु झर्नुपर्छ
त्यहाँ छिन्चु।
हजुर।
त्यसपछि छिन्चु झरेर रामघाट आउने।
छिन्चु
अब एउटा कुरा सोध्छु ल, अझै एउटा कुरा सोध्छु है। तपाईँको घर जाडो जाडो ठाउँमा थियो कि गर्मी गर्मी ठाउँमा थियो?
हजुर, उता जाडो जाडो पनि अलिअलि त गर्मी हुन्थ्यो क्या अरे, तर खासै त्यस्तो साह्रो त ऊ हुँदैन थियो।
तपाईँहरूको ठाउँ कस्तो छ दिदी? त्यो ठाउँ गर्मी गर्मी छ कि जाडो जाडो छ?
हाम्रो ठाउँमा त हिउँदोमा त जाडो नै हुन्छ, नत्र ठिकै हुन्छ, गर्मी पनि हुन्न, ऊ पनि हुन्न। लेक हो यता त
ठिकै रहेछ। ल ओके, हामी यहाँदेखि अब भोलि हुन्छ कि पर्सि हुन्छ, कहिले हुन्छ, यहाँदेखि आउँछौँ कि? यहाँ दिनुहोस् न। ए
सुन्नु न दिदी, आमा अनि आउनु भएन है घरमा?
नै
आएन।
मैले पनि त्यही सम्झिन्थेँ कि अब डरले पनि जानु भएन होला।
के हराएर
खै त।
मलाई हामी दुईजना छुटेदेखिको अनि जानु भएन होला पनि त्यही भएर सम्झिरहेको थिएँ कि मैले, पक्कै पनि घर जानु भएन कि।
नै आउनु भएन मम्मी त।
भनेपछि मम्मीको नाम
त्यो जाने बेला रामघाटको पुल तरेर गएको होला।
हजुर, त्यो पुल तरेर गएको हामी।
त्यो पुल चाहिँ के को पुल थियो? काठको पुल
थियो।
काठको पुल थियो त्यतिखेर।
काठको पुल थियो।
ठुलै थियो काठको पुल?
हजुर हजुर।
गाडी पनि कुद्थ्यो फाटाफुटा काठको पुलमा?
त्यतिखेर चल्थेन, एउटा दुइटा कता कता चले आउँदो त्यो रामघाट साइड छिन्चुकतिर।
कस्तो
त्यो वारी त आउँथेन।
कस्तो गाडी चल्थ्यो?
रामघाटदेखि वारी आउँथेन।
त्यता तपाईँहरूकोतिर बस थियो, रामघाटतिर बस चल्थ्यो कि चल्दैन थियो?
जीप र उहरू हुन्थ्यो।
त्यो छिन्चुबाट चल्थ्यो बसहरू, रामघाटतिर चल्थेन।
रामघाटतिर चाहिँ के चल्थ्यो?
त्यो मसिना, त्यो जीपहरू चल्थ्यो एउटा दुइटा।
हो, जीपहरू उहरू हुन्थ्यो।
भनेपछि त्यो जीपबाट कति चढेर चाहिँ बस चढ्नु पर्थ्यो?
अलिक परै पुग्नुपर्छ नि।
त्यो रामघाट टरेर।
हजुर, रामघाटबाट चाहिँ जीप चढेर कति बेर जीप चढेर चाहिँ बस पाइन्थ्यो?
कति कति घन्टा लाग्छ रामघाटबाट छिन्चु जाने?
10-15 मिनट,
एक घन्टा लाग्छ, एक घन्टा
लाग्दैन, 25 मिनट लाग्छ।
होइन,
जीपमा चढेर।
अहिलेको कुरा होइन, पहिला
अहिले त अटोमा त 15 मिनटमा लगिदिन्छ।
होइन होइन, पहिला
अटोमा त
त्यतिखेर कहाँ अटो थियो? त्यतिखेर जीपको कुरा के, जीपमा चढ्दाखेरि चाहिँ
त्यतिखेर त अलिक हिँड्नु पर्थ्यो।
हामी त कहिले हिँड्यो होला र त्यो जमानामा त।
ए, त्यो पुल तरेपछि चाहिँ जीप चढ्नु पर्थ्यो?
त्यो उतै छिन्चुक नेपालगञ्ज साइड जानेहरूले चढे होला, हामी त कहिले जानेन।
हो नि।
कन्फर्म तपाईँलाई भयो होइन?
मैले ठ्याक्कै हो भने
आमाको नाम थाहा छैन अरे, दिदीलाई नै थाहा छैन अरे क्या आमाको नाम?
सोद्धाखेरि आमाको नाम त मलाई त थाहा छैन।
बुवाको नाम चाहिँ के पो भन्नुभयो बुवाको नाम?
मलाई त थाहा छैन।
बुवाको नाम त आइतराम रजाइली हो।
आइतराम रजाइली। आमाको नाम थाहा भएन?
नाइ।
मलाई त थाहा थिएन, अब थाहा भयो भने दिदीलाई होला, नत्र मलाई
जस यो फोटो पठाउनु भएको छ नि, यो फोटो चाहिँ तपाईँको जेठी दिदी हो?
त्यो दुईटा छ कि एउटा?
दुईटा छ, दुईटा।
ए जेठी दिदी हो।
ओके, जेठी दिदी र तपाईँको आमाको अनुहार मिल्थ्यो कि क्या हो?
मिल्थ्यो होला,
उहाँले देखेको छैन आमा कसरी हो?
यहाँ
मेरो त मिल्दैन। पनि भन्दैनन् कहिले पनि।
दिदी बहिनी पनि भन्दैनन्,
म त कता गएको नि, म अलि कता गयो।
मिल्दैन त।
हजुर
दिदी बहिनी पनि भन्दैनन्।
नै
ओके, यो सानो बाबुलाई देख्दा चाहिँ को जस्तो लाग्छ? एकछिन हेर म देखाउँछु ल। यो सानो बाबुलाई, यो सानो बाबु हेर्दा को जस्तो लाग्छ?
यो बाबुलाई
फुपू नमस्ते गर।
ए सानोमा देख्थेँ, यो भाइलाई त्यस्तै माने म त।
नमस्ते गर।
हो त्यस्तै।
नमस्ते।
यो सानो
नमस्ते बाबु,
को जस्तो लाग्छ? तपाईँको बुवा अथवा तपाईँको
भाइ जस्तै मानेको त भाइ जस्तै।
म हराउँदा यस्तै त थियो हो नि, यस्तै यस्तै।
ए हो र?
तर ऊ पो अहिले ऊ पो 10 वर्ष लाग्यो त, म त सानै थिएँ नि त।
यस्तै
पहिला तपाईँको भाइ यो नानी यस्तै थियो?
5-6 वर्षको थियो।
त्यस्तै खेर।
स्याम यस्तै यस्तै थियो।
यहाँ हेर्नु कोठी नै कोठी छ, भएको खलक पऱ्यो। यहाँ हेर्नु, यस्तो नि कोठी नै कोठी छ।
कोठी नै कोठी भएको खलक रहेछ हौ तपाईँहरू त,
यता नि कोठी, यता नि कोठी,
सबै कोठी। म त अघि त्यो बहिनीलाई देख्दा म छक्क परेँ,
तपाईँको छोरा नि कोठी, छोरी नि कोठी, सबै कोठी नै कोठी।
त्यो भाँडा भान्जाहरू पनि कोठी कोठी आएर छ। अचम्म लाग्यो यार मलाई त।
कोठीले चिनियोस् भनेर क्या भाग्यमै लेखेको होला।
ओके, तपाईँको बुवाको चाहिँ केमा कोठी छ?
खै याद भएन,
त्यो यस्तो कानको यस्तो छेउमा कि केमा कोठी थियो अरे?
बिर्से। भाइ
बुवा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न अहिले?
हुनुहुन्न अरे।
खै म त बिर्से। भाइ त बुवा बित्ने बेला भाइ 1.5 वर्षको थियो।
बुवासँग त त्यति हुलमाल हुँदैन थियो कि, डराउँथ्यो हामी त।
डराउनु
तपाईँको भाइको अनुहार चाहिँ आमा जस्तो, आमासँग मिल्थ्यो कि बाउसँग?
कसको?
यहाँ तपाईँको भाइको अनुहार
मामासित मामासित नि मिल्छ, दिदीसित नि मिल्छ, आमासित नि मिल्छ।
भन दिदीसित मिल्छ भने।
दिदी, आमा अनि यहाँ तपाईँको मामा अनि तपाईँको यो हराउने भाइको अनुहार चाहिँ मिल्दो रहेछ नि।
मिल्छ।
तपाईँको चाहिँ नमिल्दो रहेछ।
मेरो मिल्दैन के?
तपाईँ दिदी बहिनी नै अर्कै जस्तो देखिन्छ।
हामीलाई कोहीले भन्दैन दुई बहिनी। म त
नआउनु भाइलाई
अब लिएर आउनु कि नआउनु त्यता?
ल्याउनु न, किन नल्याउने? आफ्नो भाइलाई बिचरा आजसम्म कता बेपत्ता भएको, माया मारिसकेको भाइ आउँदा पनि नल्याउने र।
माया मारेको होइन नि, तपाईँको भाइ घर छोडेर भागेको होइन नि, आमाले गर्दा पो गएको। सानो केटाकेटी के थाहा थियो।
म कति वर्ष पुगेछु भनेर सोध्नु पऱ्यो कि मलाई त।
तपाईँ सोध्नु त, सोध्नु
म त
ल, सोध्नु न, सिधा सिधा सिधा।
अब भने माया मारिसकेका थियौँ।
ए
बाबा कतै मारी फालिदियो कि त्यो पूर्वेलीले लगेर बाटा बिचैले बनाएर कोहीले मार्छ कि भन्ने मनमा।
त्यो आमा चाहिँ पूर्वेलीले लगेको?
हजुर हजुर,
ए पूर्वेलीले लग्यो भन्छ।
अन्त पूर्वमा छ मामाली भन्थ्यो।
उताको बाउले छोडेर
हो
अनि पूर्वेली चाहिँ के थरी रहेछ त्यतिखेर?
एकछिन, त्यस्तो होइन हौ।
पूर्वेली राई भने सुन्थ्यो के अरे, अरूले पूर्वेली राई हो भन्थ्यो के अरे, खै त हामी त पूर्वेली भन्थ्यौँ के।
त्यही
ए पूर्वेली राईले चाहिँ तपाईँको आमा र भाइलाई लगेको भन्ने सुन्नुभयो?
सिक्वेन्स त्यसरी लाग्यो क्या अब।
हजुर हजुर।
हे भगवान।
भएर तपाईँको भाइले पूर्वमा छ मेरो मामालीहरू भन्छ बारम्बार भिडियोमा।
मामाले के सोध्नु आँट्नुभयो?
ए त्यो अब बच्चैमा लगेको केही
सोध्नु
अब पूर्व गएर ओर्ले, अब म त यतै होला भने
चिकायो होला अब।
लु सोध्नु के हो कि सोध्नु
अनि कति
मामाले यतै भनी सोचेँ नि
कति वर्षको थिए?
वर्ष के भयो?
त, मलाई त थाहा भएन। अब मैले त
हराउनु हराउनु सोध्नु त,
सोध्नु अब के भन्नु।
मामा घर त म त गएको थाहा छैन।
कति वर्षको थिए भन्नु त, सोध्नु त।
म त्यतिखेर अहिले कति वर्ष पुग्यो होला दिदी? मलाई नै थाहा छैन
खै मलाई ठुलीलाई थाहा होला, मलाई त्यति थाहा छैन। 43 सालको भन्थ्यो दिदीले।
43 सालको, 43, एकछिन, 43,
कति वर्ष भयो।
40 वर्ष,
44, 45, 46, 47, 48, 49, 49।
40 हाराहारी ठिकै हो। 49 ए होइन, 49 होइन,
40 39 वर्ष,
हो,
39 क्या, 43 हुन्छ।
39 हौ।
होइन त, उहाँ हराउँदा 5-6 वर्षको थियो होइन अन्दाजी?
39।
अनि त्यो पर भेटेको भनेको 2049-50तिर होइन त?
मलाई त 39-40 लाग्यो होला भन्छ उता ओर्लातिर भेट्दा भेट्यो त्यहाँ म हराएको ठाउँमा कि
होइन, सुन्नु है, सुन्नु एकछिन है, सुन्नु है, तपाईँ 42, तपाईँ
40 साले हो भने 39 वर्ष,
मान्छेहरूले।
39 वर्ष, 40,
40 39।
मैले पनि त्यस्तै त्यस्तै गेस गरेको थिएँ कि म त्यति पुग्यो होला।
39। अनि
अनि अब 4-5 वर्षको
तपाईँको दिदी कहाँ हुनुहुन्छ?
ठाउँमा आयो।
ए
मलाई खाना मन पनि लाग्थेन।
के सोध्नु भएको त?
एउटा ऊ काम गरेको छैन कि यहाँ
भने हो सिधा।
सुन्नुहोस् न त, सुन्नुहोस् न दिदी, हजुरको दिदी कहाँ हुनुहुन्छ?
उही माया
उहीँ ती हाम्रो जन्म घरै बस्नु भएको छ।
उहाँ ए जन्म घरमै बस्नु भएको छ?
हजुर।
उहाँसँग कुरा हुन्छ कि हुँदैन? कुरा गर्न मिल्छ?
नै टाढा हुनुहुन्छ। अब कोही नै के अरे अब बाउ पनि नै, दाजुभाइहरू पनि कता बेपत्ता हुने। अब दिदी आएर ती घर हालेर जग्गा भाइ कतै आइपुग्छ कि भनेर ती जग्गा उगरेर बसेछ।
बाटो हेरेर।
बाटो।
ओके, तपाईँको दिदीसँग भोलि कुरा गर्न सकिन्छ बहिनी?
बुहारीको छैन।
हजुर।
हेलो दिपा बहिनी।
हजुर।
तपाईँको मम्मीसँग भोलि यहाँ तपाईँको मामासँग कुरा गराउन सकिन्छ?
बुहारीको मेसेन्जर फेसबुक छ के अरे, वाट्सएप छैन, अनि के अरे त्यहीबाट मिल्छ होला के कुरा गर्न है?
तपाईँको
टाढा छ, हामी त टाढा छौँ अलि,
टाढा छौँ के? हिँड्न सक्दैन।
ए गाडीहरू केही जाँदैन?
त्यहाँ गाडी जाँदैन?
अटो सटो?
मम्मीलाई बोलाउँछु
यहाँ त केही लाग्दैन, अटो लाग्दैन। अब गाडी चल्छ र यतै माथिरैबाट भएर जान्छ, भोटेचुली भएर जान्छ उता जरेको छिन्चुकतिर।
अब
त्यहाँ ठुलदिदी भएको ठाउँमा त्यो चल्दैन।
त्यहाँ चाहिँ हिँडेर जानुपर्छ?
हजुर।
ए, कति लाग्छ हिँड्दै जाँदा?
1 घन्टा।
2 घन्टा लाग्छ।
हिँड्नेलाई 1.5 घन्टा नत्र 2 घन्टा लाग्छ।
ओह्रालो हो?
उकालो हिँड्नु कि ओह्रालो?
ओह्रालो जाने बेला, यहाँबाट जाने बेला ओह्रालो, उताबाट आउने बेला उकालो।
ए अनि के अरे उता गाडीको बाटोदेखि चाहिँ उकालो कि ओह्रालो हिँड्नुपर्छ?
गाडी छैन
त्यता गाडी छैन, उही नेटासम्म मात्रै।
यहाँबाट हामी जाने भनेको।
रोडै छैन,
नजिकै छ।
सुन्नु न, हामी गाडीबाट ओर्लेपछि उकालो हिँड्नु कि ओह्रालो हिँड्नु?
हामी ओह्रालो हिँड्नुपर्छ, त्यो नेटासम्म आउनुपर्छ त्यो गाडीमा।
नेटा होइन ओह्रालो।
त्यहाँबाट नेटामा झरिकन
बाइक पनि आउँछ।
बाइक त आउँछ गरे, अचेल त रोड खनेछ, खै आउँछ कि आउन कुनै
आउँछ के बाइक?
त्यो बाटो चाहिँ नयाँ बाटो खनेको हो?
हजुर, अचेल नयाँ खनेको।
आमा र दिदी हराइसकेपछि पछि खनेको?
हजुर हजुर।
भाइ र आमा।
भाइ र आमा हराइसकेपछि
भाइ र आमा।
2-4 वर्ष भयो होला त्यो खनेको।
ए भर्खरै रहेछ। ल एकदम एकदम खुसी लाग्यो। लु दिपा बहिनी। हेलो दिपा बहिनी, भोलि मम्मीसँग एकचोटि कुरा गरौँ है। मम्मी त्यहाँ आइसकेपछि एकचोटि कल गर्नु है हामीलाई।
भोलि म 11 बजीसम्म फोन, खासै फोन लाग्दैन, ट्राई गर्नुपर्छ। म भोलि 11-12 बजीसम्म आइपुग्नु भनेर फोन गराएर चाहिँ यहीँ बोलाउँछु म।
ल ल, अनि एकचोटि भिडियो कल गरौँ ल।
आउनु भएन के आज
अनि आमासँग कुरा गरेर हामी भोलि सायद भोलि नै बेलुका हामी नाइट चढ्छौँ होला।
हुन्छ, म बोलाइदिन्छु आज, भोलि आज फोन गरेर भनिदिन्छु अनि भोलि आउनुहुन्छ।
ल ल ल बहिनी, ल मैले राखेँ ल, रात पनि धेरै पर्यो।
अब मेरो पनि घर जानुपर्छ, मामा चाहिँ भेटाइहालेँ मैले युट्युबबाट भिडियो हेरेर।
अनि सुरुमै किन हामीलाई फोन नगर्नु भएको सुरुको भिडियो देखेर?
भन्ने कहिले भाइ
भन्ने, कहिले कटा कटा भन्ने, कहिले कटा भन्ने।
बेनीमा त होइन रहेछ नि त, बेनीमा होइन रहेछ, त्यो ठाउँमा लगेर देखाएको कि यस्तो छैन, मेरो घर त यस्तो टार जस्तो छ, यस्तो होइन भन्यो। अब कतै कतै त्यहाँ यस्तो ठाउँमा लगेपछि के याद हुन्छ कि भनेर लगेको कि होइन रहेछ।
घुमाउँदै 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 नि त मलाई त।
यसै होइन, यो मेरै मामा हो, यति सुर्खेततिर आउनुपर्छ भनेर मैले तपाईँलाई एक दिन फोन गरेको थिएँ साँझ, त्यसपछि
अब फोन धेरै आउँछ नि त, फोन धेरै आउँछ कि कुन फोन कुन फोन, अनि म्यासेज गरेको भए हुन्थ्यो क्या, मलाई एकचोटि कल गर्नु भनेर म्यासेज गर्नु।
मेरो मामालाई भेटाइदिएपछि त भनेर म त रात दिन
ए
खुसी भएको रहेछ।
राति पनि 2 बजेसम्म निद्रा नलाएर आजसम्म पनि म आज अहिले त खुसी भएको छु म त।
लो लो लो, एकदम एकदमै
मैले फोनमा भनेको थिएँ नि त,
एकदमै खुसी लाग्यो।
मम्मीलाई फोन गरेर
कि अनि
हजुर,
म त मम्मीलाई फोन गरेर मामाको नाक कस्तो छ, निधार कस्तो छ, च्यापु कस्तो छ, मम्मी कत्रो छ भनेर सबै सोधेको। मम्मीले चाहिँ मामाको नाक सिलिक्क छ, अनि त्यसपछि गोरो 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 छ, अनि सानसानो छ, ओठहरू यो लामो छ।
भन्नुभएको थियो कि।
कपाल कस्तो छ भन्नुहुन्थ्यो।
ठ्याक्कै चिनिहालेँ।
कपाल त अब अहिले पछि पालेको मैले त के
पहिला सानो लामो थियो त देख्नुहुन्न।
यस्तै थियो सल्लाह।
हजुर
यस्तै हो, अलिकति लामो।
नाक मुख सबै भन्नुभएको थियो।
है, ल ठिक छ बहिनी, भोलि कुरा गरौँ है, मैले राखेँ ल।
हजुर।
हुन्छ हुन्छ भाइ,
आमालाई बोलाउनु ल।
ल ल, म बोलाउँछु, म अहिले फोन गरेर भन्छु।
ल ल
मेरो भाइ भेट्यो, धेरै धेरै छ।
ल, ओके, एकैछिन अब राजकुमार दाईसँग म कुरा गर्छु ल। ओके दाजु, तपाईँको मम्मीसँग तपाईँ पछ्याएर आउनुभएछ होइन?
कता कता घुमाएको घुमाएको नि मलाई त घुमाउनु त अब बेलुका।
अनि
उसलाई त्यति याद नै भएन कि त्यतिखेर।
तपाईँको मम्मीसँग अर्को मान्छे भेट भयो कि भएन गाडीमा?
गाडीमा त कोनि कता बजारतिर चाहिँ होला।
भेट भएको थियो।
मान्छे त्यस्तै त्यस्तै लागेको छ मलाई त्यो।
अनि त्यो मान्छेसँग कहाँ गएको जस्तो लाग्छ?
खै मलाई त मामा घर भन्नुभयो,
मामा घर भन्नुभयो।
मामा घर भन्नुभयो। आफू त खुसी भइयो, हिँड्यो, दुःख पाइयो, के गर्नु त अब।
त्यो बेला
त्यो अहिले जति कुरा दिदीले भन्नुभयो नि, तपाईँको मनभित्र आत्मादेखि भन्नु त के हो जस्तो लाग्छ कि लाग्दैन?
हजुर
अझै पनि कन्फर्म?
होइन हो नि, कन्फर्म हो। म अघि हेरेर त्यो ढुङ्गा मैले पहिला पनि भनेको थिएँ नि त, हाम्रो घरभन्दा उता ठुलो ढुङ्गा छ। अघि बिहान पनि हो कि हिजो पनि मैले आउँदा भनेको थिएँ, ठुलो ढुङ्गा थियो, त्यहाँबाट हेर्ने खेल्ने त्यहीँ गर्थेँ कि मैले। अनि त्यो कोक्याउने त्यो ऊ पनि खाएको। दिदी हामी त हुन्थ्यो, अरू बच्चाहरूसँग म मान्छे साथीहरूसँग हुलमुल हुलमुल गर्दैन थिएँ कि म स्कुल सिस्कुल
अनि तपाईँ त अनि मगर मान्छे कहाँबाट राई भन्नुभयो त?
मलाई त्यतिखेर याद भएन होला क्या।
त्यो त मलाई यस्तो लाग्यो।
कस्तो लाग्यो?
उहाँ दमकमा भने नि मैले भालु साम्पाङ रविहाटी राई, यो राई नै हो, राई भने कमल भनेको थिएँ कि मलाई त्यहाँ,
दिमागमा त्यही बस्यो होला क्या।
कसले?
त्यहीँ उता
ओ भेटेको ठाउँमा?
भेट्दाखेरि राईको छोरा जस्तो भन्नु होला,
पेल्टीमारीमा हो, पेल्टीमारीमा।
ए अँ अँ
त्यहाँ त अहिले जानुहुन्छ भने म त लगिदिन्छु, तर त्यो हजुरबा त मर्नु भयो, देवा भन्छ नि त, उनीहरू मर्नु भएछ।
अँ अँ अँ
अनि भाषा पनि बढी जस्तो त मैले त्यहीँ सिकेँ होला, बढी जस्तो बोलाउने पनि गर्थ्यो मलाई, भैँसी गोठालो गर्थेँ नि त म त्यहाँ।
ए
तपाईँको त्यो दमकको आवा घरभन्दा माथि जाउँ होइन, उता भाङबारी थाहा छ?
ए भनेपछि जुन अँ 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 भाङबारी।
भाङबारी जाने बाटो पर्दैन, त्यहाँ काजीको भनेपछि उहाँ रवि राई त्यो देवाको चाहिँ छोरा, जेठो छोरा हेर्नु हो, त्यहाँको चुलाचुली बोर्डिङै छ। अनि राम लक्ष्मण भन्ने चाहिँ हजुर
भनेपछि तपाईँले सुन्नुहोस् न दाजु, तपाईँले राई भाषा चाहिँ त्यहाँ सिक्नुभयो।
त्यहाँ बोलेको थिएँ, त्यहाँ बोल्ने गर्ने। अनि अहिले यसो सम्झिन्छु कि, अनि त्यो म त बढी जस्तो त्यहीँ गरेँ नि त, त्यहीँ सिकेँ।
अँ
अनि मलाई त्यहाँ राई ऊ भने केटा भनेर भने, त्यहाँबाट त अनि मङ्गलबारेको चाहिँ त्यो ट्र्याक्टर आउँथ्यो नि त, इँटा ढुङ्गा लिन आउँदाखेरि ठ्याक्क चिनेर, अनि त्यहाँ त म त कुटे खान्थेँ कि त्यहाँ, अनि यत्रो यत्रो थियो म त्यो त्यतिखेर, त्यहाँदेखि म चढेर फेरि यता आइपुगेँ कि ओर्लाबारी।
कसैले केही भन्यो भने राई भनाइ। अँ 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 भनेपछि तपाईँको नाम जुन, सुन्नुहोस् न दाजु, तपाईँको नाम छ नि राजकुमार, त्यो पनि तपाईँको नाम होइन रहेछ।
हजुर राजकुमार बोलाउनु त्यो मोहनको कान्छी आमाले बोलाउने गर्थ्यो कि बढीमा जस्तो
भनेपछि तपाईँको नाम राजकुमार होइन भन्ने चाहिँ हामीलाई भयो अब।
होइन होला। मलाई
किनभने
मबाट उठेको रहेछ,
कताबाट कता कताबाट कता ट्रान्सफर के के हो के के हो।
तपाईँलाई नि, तपाईँ जहाँ ओर्लिनु भयो त्यहाँ हराउनु भयो, त्यसपछि तपाईँको नाम पनि दिए, तपाईँलाई राई पनि भन्न लगाए होइन, भाषा पनि सिके।
अब यहाँ अर्कै के भन्छन् अरे यहाँ चाहिँ, यहाँ
मबाट
अब
कमल के
यहाँ
यहाँ अर्कै नामले चिन्छन् फेरि,
कमल प्रधान कि के,
यहाँ काठमाडौँ
बज्राचार्य
कमल बज्राचार्य,
अनि उहाँ चाहिँ जहाँ जहाँ बस्नुहुन्थ्यो त्यहाँ त्यहाँ थर हुन्थ्यो क्या।
त्यो नाम र थर दियो।
त्यो चाहिँ उहाँ पोखरामा मैले देखाएँ नि हिजो
अँ
होटलमा।
आउँदाखेरि क्या त, होटलमा काम गर्दाखेरि त्यहाँ बस्दाखेरि त्यहीँको उहरूले चाहिँ यसरी भन है भन्थ्यो क्या, त्यहाँनिर त्यहाँ साखे बज्राचार्य हुन्थ्यो नि त।
अनि पहिल्यैदेखि त्यहाँ
अनि यस्तो हाम्रो उसमा हुन्छ बजार साखे पनि सेतो हुँदो रहेछ नि त। अनि उनी त्यहाँ पनि भनेको भएर अनि हो भनेर मैले उनीहरूलाई पनि जसलाई पनि त्यही भनिदिएँ कि।
ल
अब के गर्नु त
कस्तो कस्तो कहानी जोडिन्छ जोडिन्छ यार।
अन्तिम गरौँ ल,
एनिवे जे भए पनि हाम्रो एउटा
ओके,
एकदम लामो भयो
मिसन सक्सेस भएको छ होइन।
अब यो भनौँ भने कुनै ऊ मलाई नै थाहा छैन, अनि के भन्नु त, अनि
ठिक छ, हामी अब
बाँचेर त हिँड्नु पऱ्यो नि,
जानु पर्यो।
लास्टमा तपाईँ मगर होइन,
लास्टमा त मगर नै बिहे गरेछ फेरि।
हामीले त जाँदै पनि भन्दै थियौँ।
आउने बित्तिकै भनेको तपाईँ
हो
भगवान्ले जुलाएको।
राई चाहिँ होइन भने के
हामीले सुरुमै भेट्ने बित्तिकै भनेको थियो नि राई चाहिँ होइन यो मान्छे जस्तो लाग्थ्यो क्या।
मगर।
होइन?
मगर भन्दै थिएँ म त।
गुरुङ हो कि या मगर हो?
मलाई उहाँ के त त्यो उसमा पनि आउँदाखेरि मगरै होला हौ तपाईँ त, मगर पनि हुनसक्छ नि भन्दै थियो मलाई।
अनि
त्यो हामीले टायरहरू उ गऱ्यौँ नि, त्यहाँ तपाईँहरू त गइहाल्नु भयो, म र त्यो सन्तोष भाइ के त बस्यौँ नि।
ए अँ
अनि त्यो यहाँ को टुक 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 भएको मगर भनेर पुन मगर हो त्यो।
पुन दिदी
अनि हो त्यो आन्टीलाई मैले सोधेँ, अनि हजुर मगर हो हो भन्यो। अनि उहाँहरू त त्यति राम्रो नजान्ने रहेछ। अनि त्यहाँदेखि म त बोल्छु नि त पाटम कुटुम। अनि त्यहाँबाट मैले ऊ पनि गरेँ कि बा हो कि बा यता, अनि अलिक राम्रो थाहा छ कि यता माथितिर भनेर सोध्छु भनेर सोधेँ नि मैले त्यो आन्टीसँग के। अनि मलाई देख्नु भएन म यस्तो यस्तो भएको भने भरे त यतापट्टि अर्को आन्टी आइरहेको कि। अनि सन्तोषले हो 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 उहीँ हो अनि म हिजो पनि देखेको, अहिले भर्खर पनि देखेको हेर्नु त भन्दै ए आइज भन्दै बोलाएर मोबाइल पनि देखाएर भन्दाखेरि अनि तपाईँ त राई यतातिर छ नि, तपाईँ त राई होइन होला नि, हाम्रै मगर जस्तो छ के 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 भन्नुहुन्थ्यो क्या।
किनभने मगर यस्तो क्या, मगर राई लिम्बू धने धने अनुहार मिल्छ कि, तर अलिकति फरक चाहिँ पर्छ मगरमा।
अहिले हो कि के भन्छ नि, हो त्यो चाहिँ हाम्रो यो दिदीहरूले बोल्ने होइन त्यस्तो त्यस्तोमा जान्थ्यो कि। मलाई पनि उता त्यस्तो भन्थ्यो नि त, के के नभने भन्थ्यो कि, होइन कि होइन कि हो कि यस्तो नभन्, प्रष्ट बोल भनेर भन्ने गर्थ्यो नि त मलाई। अनि त्यो बोलीबाट त झनै हो। अनि त्यहाँदेखि मलाई त्यो उ गरेको सबै अनि त्यही दिदीले भनेको भएर।
ओके, तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ यो खबरले?
म त धेरै खुसी छु नि, अब त भेटिहालेँ, उहाँले भने जस्तो सबै थोक मिले पनि छ।
तपाईँलाई कहानी गर्नुहुन्थ्यो हुन्न थियो उहाँले?
उहाँले भन्नुहुन्थ्यो नि, अब त्यो ठुलो ढुङ्गा छ हाम्रो घरभन्दा उतापट्टि, त्यहाँ लडे पनि दिदीले कतिचोटि बोकेर हिँड्थ्यो मलाई, अनि दिदीले स्कुल लैजान्थ्यो, सबै भन्नुहुन्थ्यो। अनि घरभन्दा मुनि दुईवटा खोला दोभान भने कस्तो भन्नुहुन्थ्यो क्या, सुनाउनुहुन्थ्यो। अनि अब आफूले केही बुझ्दैन केही जान्दैन, अब कसरी अब उहिले त चिने छैन कुन ठाउँ भनेर आफूले झन् के भन्ने नि होइन, अब सुने बस्यो।
चकचकै चाहिँ हो।
मलाई किन भन्दाखेरि त्यो बेला बाउको छेउमै जाँदैन थियो कि, बाउले ढुङ्गा माटोको डल्लो त हिर्काएर लखडाएछ।
ओके, अब म तपाईँको नि जुन अर्को सानो भाइ थियो भन्नुभयो नि, त्यो सानो भाइलाई तपाईँको मम्मीले छोडेर हिँड्यो।
हजुर।
तर तपाईँलाई छोडेन।
मलाई त म त पछि लागेरै गएको नि, म त जतातता जाँदाखेरि पछि लागिराख्ने हो नि त बढी जस्तो।
होइन, त्यो पछि लागेको कहानी
दुईटा कहानी एक ठाउँमा आयो।
उता सुर्खेतको हो, अर्को भाइको कहानी यता राईपट्टिको हो।
राईपट्टिको हो, दुईटा कहानी एक ठाउँ, राई बाजेको कहानी राईतिरको हो। त्यो त्यसरी मिसकट भयो क्या उहाँको दिमागमा, त्यो कलिलो दिमागमा के के भयो अहिलेसम्म त्यही छापियो क्या,
कलिलो दिमागमा छाप भयो क्या, त्यो पनि भयो।
लखेम सर अन्तिम गऱ्यो, मलाई धेरै लामो भयो।
ठिक छ, ठिकै छ। हाम्रो यो कहानीमा भिडियो अलिकति केही लामो भयो होला, तपाईँहरू धैर्य गरेर हेरिदिनु होला, किनभने यति इन्ट्रेस्ट लाग्यो हामीलाई र हामीलाई कन्फर्म पनि गर्नु थियो।
कन्फर्म गर्नुपर्ने थियो हामीले पनि।
र अब हामी लाग्छौँ सुर्खेतको यात्रा। भर्खरै मात्रै हामी म्याग्दी जिल्लाको बेनीबाट एकदम थाकेर त्यहाँबाट बाइक चलाएर आएको। अब हामी बाइक चलाउन नसक्ने अवस्थामा भयौँ, हामी बसमै जाने निदो गऱ्यौँ। बसमा जाउँ, त्यहाँदेखि हिँड्नु पनि पर्छ भन्नुभयो होइन, हिँडौँला होइन, बरु बसमै जाउँ अनि त्यसपछि हिँडौँ। हाम्रो टिममा यही कुरा फाइनल गरौँ है।
अन्तिम म भन्छु, हामीले तिनजुरे टिमले खोजिसकेको मान्छे प्राय भेटेरै छाड्छ क्या होइन, भेटिन्छ नै भेटिन्छ नै। अनि आजैसम्म पहिला पहिला कति भेटेको थियो हाम्रो राजकुमार राई नभनौँ, राजकुमार पनि होइन, अब अर्को नाम हुन्छ उता गएर,
अब राजकुमार होइन, उहाँको नामै राजकुमार होइन क्या,
मबे कि के अरे, मबे के मनोज हो के भन्दैन त,
मबाटै आउँछ नाम।
ल म नै भनौँ, म गुरुङ भनौँ, म गुरुङ ए म मगर, म मगर
म गुरुङ होइन, म होइन। अघि दिदीले के भन्नु, मबाट आउँथ्यो,
मनोज समथिङ के
मबे कि के नाम भन्दै थियो,
एकछिन ल, उहाँलाई
म समथिङ के थियो,
म चाहिँ भनेको के अरे
होइन हामीले किन भेटेन, किन के भयो, कस्तो कस्तो प्रश्नहरू पनि उठेको थियो होइन। सम्पूर्णले चाहिँ कसरी भेटेन भनेर उहाँहरूले पनि मनबाट चाहिँ एकदमै उहाँहरूको
नाटक गरेको हो कि भन्ने।
यस्तो भयो क्या। किन ढिलो भयो भने नि, उहाँले सुरुमै राई भन्नुभयो, अनि बेनी पनि भन्नुभयो हो।
हो।
बेनी जाँदा यति चाहिँ कन्फर्म भयो कि बेनी भन्ने ठाउँ उहाँको होइन। कमसेकम गाउँमा हुर्केको 5-6 वर्षको नानीहरू अब अहिले बजारमा पो घरभित्रै बस्छन् होइन, त्यति याद हुँदैन। तर गाउँमा बसेको नानीहरू त के भने ओरतिर ढुङ्गातिर खेल्छन्, उहाँले भने जस्तै ढुङ्गामा खेल्छन्, गोठतिर जान्छन्, कता कता जान्छन् होइन। जब मान्छे हिँड्न र अलिअलि बोल्न थाल्छ त्यसपछि न केही न केही यादहरू बस्ने हो होइन। उहाँले त्यो कुराहरू गर्नुभयो।
तर अब उहाँलाई उहाँको नामै थाहा भएन, उहाँको थरै थाहा भएन क्या।
हो क्या त्यो ढुङ्गाहरू यस्तो त्यो खेल्ने उ गर्ने त्यत्रो ढुङ्गाहरू गरेर बस्ने, टोलेर बस्ने, खेलेर बस्थेँ क्या म।
ठिक छ, ल ठिक छ, ठिक
ल
अनि त्यो
छ दिदी।
त्यो बाँदरहरूको कुराहरूदेखि लिएर
दिदीले पनि ठ्याक्कै भन्यो सेम हो नि। अनि
डिट्टो मिल्यो,
टो
सबै मिल्यो।
कुवा मिल्यो, स्कुल मिल्यो, बाँदर मिल्यो, होइन
मिल्यो क्या। अनि
त्यो खुनिउ
बाजे मिल्यो।
एउटा कुरो यस्तो क्या, यस्तो एउटा कुरा नि, जब आत्मीयता नि, जब आत्मीयता होइन, आफ्नो मान्छे आफ्नोपन, जब आफ्नो रगत आफूले आफूले फिल गर्दैन तबसम्म मान्छेको आँसु झर्दैन क्या।
भनेको यत्रो यत्रो हुन्छ कि तपाईँको त्यो पाकेपछि खाने हो कि।
दाइले सुरुमै फोटो हेर्ने बित्तिकै दाजु भावुक हुनुभयो, जब दिदी
बाबुको
उता पनि रुन थाल्यो।
कुरा गर्न थालेपछि त झन् उता पनि भावुक रुन थाले, यता पनि रुन थाले होइन।
विक्रम सर र म पनि रुन
त्यो
हामी साइडमा
थाल्यो।
हामीलाई नै कस्तो भयो होइन।
तपाईँ त रुनु भएन, तपाईँको पत्थरको मन छ।
अनि त्यसपछि
हामी त होइन,
अनुले मात्र रह्यो, अनुले मात्र रह्यो।
होइन, त्यसपछि के भयो भने त्यो चाहिँ भित्र आत्मादेखि क्या मेरो मान्छे खोजेको हो त्यो।
मेरो मान्छे हो।
उहाँले दिदी पनि त्यस्तै रहेछ, त्यति बोल्दैन क्या दिदी पनि, अनि उहाँ पनि त्यति नबोल्ने होइन, त्यस्तै त्यस्तै जस्तो लाग्यो क्या। त्यही भएको कारणले गर्दा अब हामी सुर्खेत
को यात्रा।
निन्द्रा पनि नलागेको रे भाइनीलाई, खाना पनि खाएको
यात्रामा लाग्नेछौँ
अपडेट गर्दै।
थिएन, अब खाना रुच्छ भन्दै थियो, अब चाहिँ खाना
है, हामी अपडेट गर्दै जानेछौँ। ल
बसौँ।
रुच्छ।
हस् हस् हस्, धन्यवाद।
धन्यवाद।
आइ।